को काम कारवाही हेर्दा देश सरकार विहीनताको अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी कंग्रेसको टिप्पणी। विकासका सबै ठूला परियोजना प्रधानमन्त्री कार्यालय मातहत ल्याउने तयारी संघीयताको मर्म प्रतिकूल रहेको ठहर। काम गर्ने ढाँचामा परिवर्तन गर्न मन्त्री र कर्मचारीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। हरेक दिन रचनात्मक ढंगले काम गर्न आग्रह। नेताहरूको कार्यविभाजन र एकीकरण प्रक्रिया टुङ्गो लगाउने प्रमुख एजेन्डासहित नेकपा सचिवालय बैठक जारी। जलवायु परिवर्तनका कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको तह करिब 50 लाख वर्ष यताकै उच्च, पृथ्वीको तापमानमा समेत वृद्धि। र शहीद स्मारक ए डिभिजन लिगमा चिर प्रतिद्वन्दी थ्री स्टार विरुद्ध मनाङ 2-1 विजयी, एनआरटी विरुद्ध च्यासल युथ क्लबको फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले 9 महिनाको काम कारवाही हेर्दा देश सरकार विहीनताको अवस्थामा पुगेको टिप्पणी गरेको छ। महासमिति बैठक तयारी सन्दर्भमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले सरकार गठनको 9 महिना पुगेको अवस्थामा सरकार कहाँ छ भनेर कारुणिक प्रश्न सार्वजनिक गर्नुपर्ने अवस्था आएको टिप्पणी गर्नुभएको हो। लोकतान्त्रिक संस्कृति, राष्ट्रवाद, संघीयता, सुशासन, बजार मूल्य, शान्ति सुरक्षा, संविधानप्रति अपनत्व विस्तार, समृद्धि यात्राका गतिविधिमा सरकार असफल भएको कंग्रेसले ठहर गरेको छ। विकासका सबै ठूला परियोजना प्रधानमन्त्री कार्यालय मातहत ल्याउने तयारी संघीयताको मर्म प्रतिकूल रहेको टिप्पणी कांग्रेसको छ। यसैबीच आज हामीले प्रवक्ता शर्मालाई कंग्रेसले मुलुकमा सरकार विहीनताको अनुभव गर्नुको कारण के हो भनी सोधेका छौं।
सरकार हुनु भनेको शपथ ग्रहण हुनु, प्रधानमन्त्रीको नाम घोषणा हुनु, मन्त्रीमण्डलमा निश्चित केही सदस्यहरू हुनु नभएर त्यसको अस्तित्वगत उपस्थिति निश्चित सन्दर्भमा नागरिकले खोज्छ। जस्तो शान्ति सुरक्षामा उसले सरकार खोज्यो, सरकार भेटेन भने सरकार कहाँ छ भन्ने प्रश्न उठ्छ। बजार मूल्य चाहिँ सगरमाथा माथि उक्लिँदै गर्दा सरकार भेटिएन भनेर नागरिकले सरकार कहाँ छ भनेर प्रश्न गर्छ।
संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल फर्कँदा समेत सरकार ढल्ने अवस्था छैन, तर यति हुँदा पनि राम्रो काम गर्न सकेन भन्ने तपाईँहरूको बुझाइ।
निश्चय नै सामान्य बहुमतका सरकारहरू भन्दा यो विशिष्ट अवस्थामा बनेको छ। पहिलो कुरो, प्रदेशमा सबै सरकारहरू 7वटा सरकार उनको साथमा छन्, स्थानीय तहमा बहुमत सरकारहरू अहिलेको सरकारको साथमा छ। यसमा सबैभन्दा सहज वातावरण प्राप्त सरकार हो। यो सरकारले काम गर्नलाई के कुरामा अवरोध छ? गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको सरकारले शान्ति स्थापना गर्नु परेको जटिलता चिर्नु परे जस्तो यो सरकारले त्यो गर्नु परेको छैन। सुशील कोइरालाले नेतृत्व गर्नुभएको सरकारले फरक फरक विचारहरू सबैलाई समाविष्ट गरेर संविधान जारी गर्न नेतृत्व गर्नु परेको जस्तो चुनौतीलाई यो सरकारले चिर्नु परेको छैन। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको बेलामा मधेसलाई पनि विश्वासमा लिएर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराए जस्तो जोखिमलाई पनि पार गर्नुपर्ने यो सरकारको सामान्य कामै छैन। सरकारको काम शान्ति सुरक्षा कायम गर्ने, बजार मूल्यलाई नियन्त्रण गर्ने, सबैलाई विश्वासमा लिने, समृद्धिको यात्रामा गतिशील भएर अगाडि बढ्ने। तर त्यो काम गरिरहँदा गर्दा सामान्य अवस्थाकै सरकार जस्तो देखियो नि त। 9 महिनामा 900 पूर्णाङ्कको हिसाब गरेर सरकार फेल देखियो, कुनै विषयमा पनि उत्तीर्ण मार्क्स प्राप्त गरेको देखिएन।
सरकारले कमजोर प्रतिपक्षीको फाइदा त उठा होइन नि।
अब यस्तो हो, नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्ष रहेको 2048-49 सालको त्यो संसदको 9 महिना र नेपाली काङ्ग्रेस पार्टी 2074 साल फागुन 3 गतेदेखि 75 साल मङ्सिरको 3 गते अस्तिका दिनसम्म आइपुग्दै गर्दा यो 9 महिना कुन प्रतिपक्षी देशको लागि उचित होला? त्यो प्रतिपक्षी जसले संसद घेराउ गर्थ्यो, तोडफोड गर्थ्यो अथवा घर गिराउने प्रोसेसमा लाग्यो, त्यो प्रतिपक्षी जो सरकारसँग संसदमा मात्रै लडेर पुगेन भनेर सडकमा पुगेर आउँथ्यो, सडकमा गएर मात्रै होइन रेलिङ तोड्थ्यो, रेलिङ तोडेर पुगेन उपत्यका बन्द गर्थ्यो, उपत्यका बन्दले पुगेन र नेपाल बन्द गर्थ्यो। त्यो खालको प्रतिपक्षीलाई बलियो मान्ने हो भने त्यो खालको प्रतिपक्षी त काङ्ग्रेस होइन। काङ्ग्रेस त्यो भन्दैन। काङ्ग्रेस शालीन ढङ्गले, विनम्र ढङ्गले नैतिक बलको जगमा उभिएर आफ्नो विचार राख्दै गर्दा त्यसलाई कमजोरी मानिन्छ भने कमजोरी स्वीकार होला।
खैर, त्यो विषयमा भोलि चुनावमा जनताले विश्लेषण गर्लान्। प्रधानमन्त्रीले 2 दिन हिजो र आज मन्त्रीहरूसँग छलफल गर्नुभयो, उनीहरूको कामको प्रगति विवरण माग्नुभयो र यो वा त्यो बहानामा मलाई चाहिँ काममा ढिला सुस्ती चाहिँदैन, तुरन्त काम गर, रिजल्ट मलाई चाहिन्छ भनेर निर्देशन पनि दिनुभएको छ।
प्रधानमन्त्रीले अहिले गरेको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। सरकारले प्रधानमन्त्रीले गर्नुपर्छ, गर्न सक्नुपर्छ। हामी सरकार गिराउँ भनिरहेका छैनौँ। सरकारको नीति तथा कार्यक्रमलाई समेत मौन समर्पण रहेर पास गर्न विपक्षीले सघाएको घटना त संसदीय इतिहासमा नेपालमा पहिलो भयो, सम्भवतः अन्य दुनियाँमा पनि हुँदैन। विपक्षीले गर्नुपर्ने त सहयोग हो, हामीले सहयोग गरेका छौँ। सरकार आफू टेक्न सक्दैन, आफू उभिन सक्दैन भने सरकारको कमजोरी हो। सरकारले चाहिँ गर्न सक्ने इच्छा शक्ति प्रकट गर्नुपर्छ।
पछिल्लो घटनाक्रमलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ? जस्तो मन्त्री परिषद फेरबदलको कुरा छ, तर प्रधानमन्त्री नै फेरिने हल्ला छ, जस्तो प्रधानमन्त्री स्वास्थ्यको कारण देखाएर राजीनामा दिने भन्ने सम्मको कुरा पनि आएको छ। यसमा काङ्ग्रेस जानकार हो?
प्रमुख प्रतिपक्षले अब मन्त्री हेरफेर गर्नुहोस् भनेर कुरो भएन। जस्तो कि एकजना मन्त्रीजीले बङ्गलादेशमा पढ्ने छात्राहरूको सन्दर्भमा टिप्पणी गरे भन्दै गर्दा हामीले पनि उनलाई विदाई गर्नुहोस् भनेर माग गऱ्यौँ।
त्यस्तो कुनै सन्दर्भ पर्दै गर्दा प्रतिपक्षले पनि निश्चित कुनै मन्त्रीको विदाईको माग गर्ला र प्रधानमन्त्रीजीको स्वास्थ्यको कारण उहाँले छोड्ने भन्ने कुरा त्यस्तो हामीसँग छलफल विमर्श भएको विषय पनि होइन।
महासमिति बैठक निर्धारित समयमा हुन्छ कि हुँदैन?
निश्चय नै र यस सम्बन्धी आवश्यक तयारीहरू सुरु भएको छ। महासमितिकै बैठकको तयारीको सन्दर्भमा मङ्सिर 9 गते बस्ने बैठकमा विधान संशोधन मस्यौदा समितिको संयोजक पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विधान पनि प्रस्तुत गर्नुहुन्छ। राजनीतिक दस्तावेजको देशव्यापी रूपमा छलफल भइरहेछ, आर्थिक दस्तावेजको छलफल भइरहेछ, साङ्गठनिक दस्तावेज बनिरहेको छ, आर्थिक प्रतिवेदन तयार भइरहेको छ। हामी सम्पूर्ण रूपले तयारीको क्रममा छौँ। महासमितिको बैठक मङ्सिर 28 देखि पुस 3 गतेसम्म जरुरी हुन्छ।
जस्तो विषयको समितिमा पनि विवाद छ भनिएको छ, त्यो विवाद साम्य भयो?
संशोधनको लागि तयार भएको मस्यौदामा जहाँ सहमति जुटेका छन् सहमतिका साथ प्रस्तुत हुन्छ, त्यसमा फरक मत छन् त्यो फरक मतका साथ प्रस्तुत हुन्छ र दुवै अंशलाई केन्द्रीय कार्य समितिले संयुक्त ग्रहण गरेर छलफलमा लिएर गएर टुङ्गो गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले ढाँचामा परिवर्तन गरी कामलाई चुस्त दुरुस्त बनाउन मन्त्री र कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। सबै क्षेत्र प्रत्येक दिन रचनात्मक कामसहित अघि बढे देश पनि एक कदम अघि बढ्ने भन्दै उहाँले त्यसका लागि काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताउनुभयो। आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रम एवं बजेट कार्यान्वयन सम्बन्धी प्रथम चौमासिक समीक्षा बैठकको दोस्रो दिन आज प्रधानमन्त्री ओलीले कार्यालय समयमा हुने बैठक भत्ता नलिन समेत कर्मचारीलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, कार्यालय समयमा गरेको कामको तपाईले तलब लिनुभएको छ, त्यसकारण भत्ता लिने सोचाइ हटाउनुहोस्, मितव्ययी भएर चल्न सिक्नुहोस्। नीति बैठक छलफल सुझावमा धेरै समय नबिताई कामलाई प्राथमिकता दिन पनि उहाँले आग्रह गर्नुभयो। विभिन्न मन्त्रालयका सचिवहरू सहभागी बैठकमा प्रधानमन्त्री ओलीले नेपाल वायुसेवा निगम घाटामा जानुको कारणबारे पनि चासो राख्नुभयो। ओलीले प्रश्न गर्नुभयो, निगम किन घाटामा गयो, वाइड बडी जहाज उडाउने तयारी छ कि छैन? मन्त्रालयगत रूपमा टिप्पणी गर्दै निर्देशन दिएका प्रधानमन्त्री ओलीले वन मन्त्रालयलाई वृक्षारोपणमा मात्र नभई कृषि वनका रूपमा अघि बढाउन आग्रह गर्नुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तहमा भएको समन्वय अभाव हटाउन पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालय, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था तथा सहकारी, श्रम रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण पेश गरेका थिए। बाँकी मन्त्रालयहरूको प्रगति समीक्षा बैठक आगामी शनिबार हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
पार्टीको तल्लो तहको एकीकरण र नेताहरूको कार्यविभाजनका विषयमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकले एकता र कार्यविभाजनको प्रस्ताव तयार गर्ने नेताहरूले बताएका छन्। तल्लो तहको एकीकरण सम्बन्धी प्रारम्भिक प्रस्ताव तयार गर्न नेकपाले महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापालाई जिम्मेवारी दिएको थियो। सो कार्यदलले तल्लो तहबाट आएका प्रस्तावलाई आधार मानेर कुन कमिटिमा कसलाई जिम्मेवारी दिने भन्ने प्रारम्भिक खाका तयार गरेर सचिवालयमा पेश गरिसकेको सचिवालय सदस्य वामदेव गौतमले जानकारी दिनुभयो। सचिवालय बैठकमा यही खाकामाथि छलफल भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली खेमाका नेताले सचिवालयबाट नै नेताहरूको जिम्मेवारी बाँडफाँड टुङ्ग्याउनु पर्ने बताएका छन् भने माधव कुमार नेपाल पक्षका नेताहरूले पनि सचिवालयले तय गरेको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अन्तर्घातबाट मुक्त नभएसम्म पार्टीमा सुधार नआउने बताउनु भएको छ। आन्तरिक द्वन्द्वका कारण गएको संसदीय निर्वाचनमा कंग्रेसले ठूलो पराजय बेहोरेको भन्दै उहाँले एकजुट भएर अघि नबढेसम्म पार्टीमा सुधार नआउने बताउनुभयो। नेपाली कंग्रेसको राजनीतिक प्रस्ताव मस्यौदाका सन्दर्भमा राय सुझाव संकलनका लागि भैरवामा आज आयोजित 5 नम्बर प्रदेशीय कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले अन्तर्घातको रोगबाट पार्टीलाई मुक्त बनाएर हिँड्नुपर्ने अबको आवश्यकता भएको उल्लेख गर्नुभयो। दुई तिहाई बहुमतको वर्तमान सरकारले प्रजातन्त्रलाई खतरामा पारेको आरोप लगाउँदै सभापति देउवाले मुलुक बचाउन कम्युनिस्ट विरुद्ध अन्तिम लडाईँ लड्ने समय आएको उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासको समस्या केही समयमै समाधान हुने बताउनु भएको छ। चितवनमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सुकुम्बासीको समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। समस्या समाधानका लागि नीतिगत समीक्षा भइराखेको भन्दै उहाँले एउटा निष्कर्षमा पुगेर पूर्जा वितरण र अव्यवस्थित बसोबासको काम अगाडि बढ्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्यालाई उच्च प्राथमिकतामा राखेर हामीले केही समयभित्रै यो समस्याको समाधान गर्नेछौँ। जसलाई तुरुन्तै लाल पूर्जा दिन सम्भव छ उनीहरूलाई लाल पूर्जा वितरणको व्यवस्था गरिनेछ। स्थानान्तरण गर्नुपर्ने अवस्था भएकालाई स्थानान्तरण गरिनेछ।
मध्य पहाडी राजमार्ग निर्माणले गति लिएसँगै धनकुटाका ग्रामीण भेगका स्थानीय सडक सञ्जालले छोएको ठाउँमा बसाइ सरेका छन्। व्यापार व्यवसाय गर्न र अन्य सुविधाका लागि गाउँमा खेतीपाती नै छाडेर स्थानीयहरू राजमार्ग छेउमा जाने क्रम बढ्दो छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटाको पाखरीबास 4 का शोभित निरौला गाउँको 37 रोपनी खेती छाडेर मध्यपहाडी राजमार्गले छोएको पाखरीबास बजार सरेका छन्। गोर्लीखर्कका हस्तबहादुर तामाङ पनि व्यापार हुने सडक पहुँच खोज्दै डिकुरे बजारमा बस्न थालेको बताउँछन्। मध्यपहाडी राजमार्ग निर्माणले गति लिएसँगै देहाती गाउँका घर जग्गा छोडेर सुविधा र व्यापार व्यवसायका लागि राजमार्ग छेउमा बसाइँ सर्नेको संख्या बढेको छ। पाखरीबास 4 का शोभित निरौला।
हिजो 20औं 50औं रोपनी चाहिँ गाउँको तल तल दुर्गम क्षेत्रमा जग्गा हुने मान्छेहरू पनि अहिले आएर चाराना घडेरी लिएर सडकमा बस्ने भनेको चाहिँ आफ्नो सेवा सुविधाका लागि जुनसुकै वस्तुहरू पनि छिटोभन्दा छिटो र प्रत्यक्ष त्यो पाउने, छिटोभन्दा छिटो सेवा सुविधा पाउने हुनाले चाहिँ मान्छेहरू तल तलबाट तल दुर्गम क्षेत्रबाट चाहिँ यो पहाडी लोकमार्गको छेउमा आएर घडेरी किनेर चाहिँ घर बनाउने र सर्ने क्रम बढेको।
लेगुवा, पाखरीबास, हिले, जोरपाटी, सिन्धुवा र बसन्तपुर जस्ता ग्रामीण केन्द्र सडकका कारण बजारका रूपमा विस्तार हुँदै गएका छन्। विस्तार हुँदै गएका ससाना बजारले ग्रामीण उपभोक्तालाई आफ्ना आवश्यकता स्थानीय स्तरमै परिपूर्ति गर्न सहज बनाएको छ। गोर्ली खर्कका हस्तबहादुर तामाङ भन्छन्,
बाटो छेउमा भनेको के अरे इष्टमित्रको पनि भेटाघाटा हाई हुई होइन, बोलीचाली त्यो भएको हुनाले त्यो जङ्गलमा त हाम्रो त कोही पनि जाँदैन त्यहाँ। उयो आफू गयो, आफ्नो खेती गर्यो, फेरि गोठालो गयो, बेलुका गाई लिएर बन्यो, घरमा आयो, बस्यो, खायो, बेसीमा त्यही छ होइन हाम्रो गाउँमा। अब यो त भनेको चाहिँ अब सहर जस्तो पनि पहिलेदेखिकै अलिअलि दोकान सोकान पनि थिए। परदेशी भन्नु चाहिँ दोहोरो लत्ता यतिकै हिँड्थे, यसो बिजनेस गऱ्यो भने बिक्री जोड हुन्थ्यो।
मध्यपहाडी सडकका दायाँ बायाँ खुलिरहेका होलसेल तथा खुद्रा पसल, होटल, पेट्रोल पम्प, दुध र तरकारी सङ्कलन केन्द्रहरूले सानोतिनो रोजगारी समेत सृजना गरेका छन्। सडक सञ्जालका कारण विकेन्द्रीकृत स्थानीय बजारमा बढेको व्यापारिक प्रतिस्पर्धाले ग्रामीण उपभोक्तालाई उपभोग्य वस्तु र सामग्रीको मूल्य, गुणस्तर र छनौटको अवसर समेत दिलाएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
सुनसरीको जिल्ला प्रशासन कार्यालयले विद्युत प्राधिकरणका कर्मचारी एवं सुनसरीका इँटा व्यवसायी फिदा हुसेनको हत्यामा संलग्नलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता जनाएपछि पीडित परिवार र स्थानीयले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। स्थानीय प्रशासन, राजनैतिक दलका स्थानीय प्रतिनिधि लगायत बीच आज भएको सर्वपक्षीय बैठकमा मृतकलाई शहीद घोषणा, पीडित परिवारलाई क्षतिपूर्ति तथा दोषीलाई कारवाही लगायत चार बुँदे सहमतिपछि स्थानीयले आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। सहमतिपछि हुसेनको आज अन्त्येष्टि गरिने भएको छ। त्यसअघि स्थानीय प्रशासनले सुरक्षा दिन नसकेको र हुसेनको हत्या भएको 24 घण्टा बितिसक्दा समेत प्रहरीले अपराधी पत्ता लगाउन नसकेको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएपछि दुहबी बजार आज दिनभर तनावग्रस्त बनेको थियो। उनीहरूले बिहानैबाट हुसेनको शव सडकमै राखेर प्रदर्शन गरेका थिए। मर्निङ वाकमा निस्किएका 54 वर्षीय हुसेनमाथि मोटरसाइकलमा आएका दुईजनाले हिजो बिहान दुहबी नगरपालिका 9 रनी गाउँमा गोली हानी हत्या गरेका थिए। गत असोज 4 गते पनि भुटाहा बजारमा खुर्सिद आलमको गोली हानी हत्या भएको थियो। प्रहरीले खुर्सिद हत्याको दोषी पहिचान गर्न नसकेको अवस्थामै सुनसरीमा अर्को व्यक्तिको हत्या भएको हो। हुसेनको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले हिजो 7 जनालाई पक्राउ गरेको थियो। उनीहरूमाथि सोधपुछ जारी रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र फुयालले जानकारी दिनुभयो।
राष्ट्रपति उपराष्ट्रपति जस्ता सम्मानित संस्थालाई गाडी तथा कार्यालय व्यवस्थापनको विषयलाई लिएर अपमानित गर्न खोजिएको भन्दै सरकारले त्यसको खण्डन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 18 करोडको सवारी किन्न लागि भन्दै सामाजिक सञ्जाल र मिडियामा समेत व्यापक विरोध भएपछि आज पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता गोकुल बास्कोटाले सो विषयको खण्डन गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाले राष्ट्रपतिमाथिको आरोप निराधार भएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिमाथि लगाइएका सम्पूर्ण आरोप निराधार, कपोलकल्पित र खण्डन योग्य छ, त्यसमा कुनै सत्यता छैन। 18 करोड एउटै गाडीको मूल्य नभई एउटा बुलेट प्रुफ गाडीसँगै अगुवा पछुवा एम्बुलेन्स र वैकल्पिक व्यवस्थाका लागि हो। राष्ट्रपतिको सवारी खरिदका विषयमा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला नै उठेको प्रश्न उठेको भन्दै बास्कोटाले सरकारको निर्णयको बचाउ समेत गर्नुभयो। यसैबीच मन्त्री बास्कोटाले आज मन्त्री परिषदका दुई बैठकका 19 निर्णयहरू सार्वजनिक गर्नुभएको छ।
इलाममा यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। आज दिउँसो इलाम बजारबाट शान्तिडाँडाको बाफ्रुङतर्फ गइरहेको जीप इलाम नगरपालिका 1 साकेजुङमा दुर्घटना हुँदा साकेजुङका 56 वर्षीय कैलाश गुरुङ र 43 वर्षीय सुमन खनालको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 100 मिटर तल खसेको थियो। घाइतेहरूको जिल्ला अस्पताल इलाममा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
शान्ति सम्झौता भएको 12 वर्ष।
जिल्ला अस्पताल सल्यानमा एक महिनादेखि शल्यक्रिया सेवा ठप्प छ। चिकित्सकको अभावमा शल्यक्रिया सेवा ठप्प भएपछि सेवाग्राही मर्कामा परेका छन्। निशुल्क सेवा पाउँदै आएका सेवाग्राही धेरै रकम खर्च गर्न बाध्य छन् भने टाढा टाढा धाउनु पर्दा थप शास्ति भएको छ। अस्पतालमा सुरक्षित मातृत्वको लागि निक साइमन नामक संस्थाले पठाएका डाक्टर प्रदीप शर्माले शल्यक्रिया सेवा दिँदै आएका थिए। गत कार्तिक 14 गतेदेखि उनको कार्यावधि सकिएको र नयाँ चिकित्सक नभएकाले सेवा प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालय सल्यानले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर अर्जुन बुढा मगरका अनुसार यस अवधिमा अस्पतालमा सेवा लिन आएका विभिन्न प्रकारका शल्यक्रिया गर्नुपर्ने अवस्थाका 30 जना बिरामीलाई दाङ रिफर गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
Royal Lubricants, Royal Lubricants, हिमाल पहाड तराई, सवारी साधनको एउटै रोजाइ, रोयल लुब्रिकेन्ट्स।
स्वदेशी हातहरूबाट निर्मित स्वदेशी उत्पादन, कुनै पनि सवारी साधनको इन्जिन सुरक्षित राख्ने बलियो र उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरको इन्जिन ओइल रोयल लुब्रिकेन्ट्स, इन्जिनको अङ्गरक्षक।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणबारे जानकारी दिने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा दोस्रो संस्करणको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो आज सुरु भएको छ। मेलाको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उद्घाटन गर्नुभयो। मेलामा निर्माण क्षेत्रमा भित्रिएका नवीनतम प्रविधिहरू प्रदर्शनीमा राखिएको आयोजक youth community for Nepalese contractors YCNC जनाएको छ। 4 दिनसम्म चल्ने मेलामा land and housing company, paints, interior designer, cement company, furniture and furnishing, steel, इँटा तथा मार्बल, विद्युतीय सामग्री, बैंक तथा वित्तीय संस्था, बीमा, सौर्य ऊर्जा लगायतका गरी 100 बढी स्टल रहेका छन्। भवन निर्माण सम्बन्धी सबै सरोकारवाला पक्षलाई एकै ठाउँमा ल्याएर सुरक्षित र दिगो आवास निर्माणबारे सूचना दिने उद्देश्यले मेला आयोजना गरिएको YCNC अध्यक्ष आनन्द सुवेदीले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
साताको कारोबार हुने अन्तिम दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 1.3 अङ्कले घटेर 1181.24 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, हाइड्रोपावर, वित्त, निर्जीवन बीमा कम्पनी, उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक बढ्दा बाँकी चारवटा समूहमा गिरावट आयो। आज 25 करोड 25 लाख रुपियाँ बराबरका 7,74,686 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। एनएमबी बैंकले सबैभन्दा धेरै 7 करोड 73 रुपियाँ बराबरको सेयर किनबेच गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जलवायु परिवर्तनका कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको तह करिब 50 लाख वर्ष यताकै उच्च पाइएको एक अध्ययनले देखाएको छ। विश्व मौसम विज्ञान संगठनले सार्वजनिक गरेको वार्षिक हरितगृह ग्यास बुलेटिन 2017ले वातावरणमा कार्बन डाइअक्साइड लगायत मुख्य ग्यासहरूको मात्रा बढ्ने क्रम नरोकिएको उल्लेख गरेको छ, जसले गर्दा पृथ्वीको तापमानमा समेत वृद्धि भएको बताइएको छ। पृथ्वीको तापमान बढाउने ग्यासहरूको मात्रा सन् 1990 यता 41% बढेको प्रतिवेदनमा उल्लेख छ। पृथ्वीमा औद्योगिक क्रान्ति हुनु पूर्वदेखि सन् 2017 सम्ममा कार्बन डाइअक्साइडको तह 146% वृद्धि भएको अनुसन्धानले देखाएको छ। ओजन तहलाई नाश गर्ने हानिकारक CFC-11 ग्यासको मात्रा समेत उच्च पाइएको छ। ओजन तहमा हानिकारक ग्यासहरूको मात्रा घट्ने कुनै संकेत नदेखिएकाले स्थिति भयावह हुन सक्ने भन्दै समयमै उचित कदम चाल्न अनुसन्धानकर्ताहरूले आग्रह गरेका छन्।
अब खेल प्रसंग। 100% नतिजा निकाल्दै सिग्नेचर मनाङ मर्सङ्दी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा ललितपुरी क्लब थ्री स्टारलाई 2-1 गोल अन्तरले पराजित गर्दै मनाङ 3 खेलबाट 9 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 3 खेलबाट 6 अङ्क रहेको थ्री स्टार तालिकाको दोस्रो स्थानमा झरेको छ। मनाङको जितमा खेलको दोस्रो मिनटमा अञ्जन विष्टले गोल गरे। खेलको 19औं मिनटमा थ्री स्टार आत्मघाती गोलको शिकार बन्यो। थ्री स्टारका विजय धिमालले आत्मघाती गोल गरे। थ्री स्टारले दोस्रो हाफको 85औं मिनटमा रञ्जित धिमालले सान्त्वना गोल फर्काए। यसअघि सोही मैदानमा भएको पहिलो खेलमा संकटा क्लबले न्युरोटिम एनआरटीलाई 5-1 गोल अन्तरले हरायो। तेस्रो चरणमा पहिलो जित दर्ता गर्दै च्यासलले 4 अङ्क बटुलेको छ। खेलको पहिलो हाफमा 2-0ले अग्रता बनाएको च्यासलले दोस्रो हाफमा 3 गोल थप्यो। च्यासलका लागि अमिर श्रेष्ठ र विमल घरती मगरले 2-2 तथा सन्तोष साउखलाले 1 गोल गरे। दोस्रो हाफको इन्जुरी समयमा एनआरटीका विदेशी खेलाडी मसुद अगवाले सान्त्वना गोल फर्काए। लीगमा भोलि 3 खेल हुँदैछन्। एन्फा मैदानमा हुने पहिलो खेलमा ब्रिगेड वाइज र सशस्त्र प्रहरीको एपीएफ तथा दोस्रो खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्नेछन्। भोलि नै हलचोक स्थित एपीएफ मैदानमा मच्छिन्द्र क्लब र सङ्कटा क्लब आम्ने सामने हुनेछन्।
एभरेस्ट प्रिमियर लिग EPL का लागि चितवन टाइगर्सले आयरल्यान्डका विकेट किपर पाउल स्टर्लिङलाई अनुबन्ध गरेको छ। गत सिजन चाहे जस्तो प्रदर्शन गर्न नसकिएकाले यो वर्ष अनुभवी खेलाडी अनुबन्ध गरिएको चितवनका मालिक किशोर भट्टराईले बताए। ललितपुरका लागि दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेका छन्। EPL लागि ललितपुर प्याट्रियट्सले 3 जना विदेशी खेलाडी अनुबन्ध गरेको छ। EPL का लागि ललितपुरले इन्डियाका विकेट किपर तथा ब्याट्सम्यान जयकिशन कोलसावाला, सन्नी पटेल र गौरव टोमरलाई अनुबन्ध गरेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।